आइमै जान्छु भनेको नि मलाई दाँत झरेर कपाल न्यात्तै फुलेर त्यो गुन्द्रुक हुन्छ नि, सुकेको गुन्द्रुक, एक महिना गुन्द्रुक बोक्ने त्यो क्षमता हुन्छ छ भने कोइला जान्छु क्या, कोइला अर्को बुढासँग। त्यही भएर मलाई
परेसान नभइकन बिहे गर्नु भन्थे, उहिले धर्म लुट्थे। अब थाहा पनि पाएन। अब 25 वर्ष दुई चारवटा त्यस्तै लुठा नखेलाइकन बिहे पनि गर्दैन।
घरमा मान्छे नभएका नभए पनि एउटै छन्, घरमा कोही छैन। कहाँ गएका हुन्, कहाँ गएका हुन्, यतिखेरसम्म छैनन्।
नहाँस्ने।
ए टिका बा, कहाँ गएका हुन्? मैले बोला के सुन्थे र? यतिखेर भइसक्यो, अर्की पनि कहाँ गएको, यतिखेरसम्म आउँदैन। त्यसलाई क्लब रे, बाल क्लब रे, के के रे, जहिले पनि हिँडेकी छ हिँडेकी छ, घरमा त बस्नु छैन। एउटा हुन्छ नि घरमा मान्छे नै नआउने, मान्छे छैनन्, छन् कहाँ छन् छन्, घरमा एउटै छैनन्। कहाँ गएका हुन्, कहाँ गएका हुन्? घरमा मान्छे भएका र नभएको एउटै छ है। ल कति रुँदो रहेछ फेरि यो पनि। घरमा मान्छे पनि छैनन् कि क्या? त्यसको ज्यामरा बाँधेर गाड्नु नि, जहिले छोडा छन् छोडा, बलि बुत्त गरेर के मकै ल्याएको थियो, त्यो पनि भुसुक्क पारेर गाडो। त्यसका ज्यामा पाल गरेर नि मर्दो रहेछ, मर्नु नै जानु। त्यसो पाल्न नसक्ने अर्कातिर छोड्नेले किन पाल्नु? त्यसलाई दिनु पर्यो आज फेरि। जहिले पनि छोडा छन् छोडा छन्, त्यसका ज्यामा राख एउटा हुन्छ नि, सताउनु पर्ने। आती पनि कहाँ गयो, त्यसो आएकी छैन।
तिमीले एक्लै देखाउनु मलाई हेप्ने। पैसा त मसँग तिर्न त तिर्दिनँ, के हो? हात हाल्ने, हात हाल्ने मलाई म देखाइहाल्छु नि भोलि।
किन नहुने?
घर यता त होइन घर। आरतीको आमा, ओ आरतीको आमा, तँ त मरिसै फेरि। तेरो बाउ
नखाएर आएको भने तिमीमा हुने भयो होइन?
मर सोनेर ती बाल्टी राखेको तैँले यहाँ मलाई
नानीको कपडा के धोएर राख्थ्यो, अब मरोस् भन्ने खाएपछि त के के देखिन्छ देखिन्छ नि।
लडेर मर सोने अगाडि राख्ने। अहिले थुतुनो च्याकमा तेरो फेरि भोक लागेको भातले
पाक्दैछ एकछिनपछि। जहिले पनि खाएर आएको छ, खाएर आएको छ, नखाइकन आएको भने त दिन नहुने भयो होइन यो घरमा पनि।
खाए त खाए, तेरो बाउको खाएँ मैले।
होइन, मेरो बाउको नाम नलिकन खानु पनि पर्दैन कि क्या हो?
तेरो बाउको खाइरहेको छु मैले। तेरो बाउले सम्पत्ति ल्याएर थुपार्दै भन्छ के ल्यायो तेरो बाउले? ऊ अस्ति त्यहाँ त्यो रामेको छोरोको उसको बिहे भयो, दाइजोमा के के ल्यायो? दराज, झर्कीको थाल, तामाको गाल्डी, तैँले एक बाल्टी ल्याएको।
होइन, अरू घोडा चढ्यो भने आफू धुरी चढ्दा हिँड्नु क्या त त्यसो भए?
तेरो बाउको धुरी पनि गल्ती लाउनु पर्छ पल्लोलाई। तँलाई अर्को कुरा थाहा छैन, अर्को कुरा थाहा छैन मलाई कसरी हुन्छ। अब अर्कोचोटि माइतमा जाँदाखेरि चाहिँ एकचोटि कुरा गर, हेर, नत्र भए त मर्छस् नि फेरि। साला योभन्दा अगाडि पनि छोरी नै पाई, अहिले पनि छोरी नै पाई। यसको त अनुहारमा होइन तेरो यो प्याउटो।
होइन, के गर्नु खोज्या हो?
कोहीलाई हात हाल्छस्,
ए बुवा, के हो र?
कोहीलाई हात हाल्छस्, कोहीलाई हात हाल्छस्। मलाई के सोचेको छ? तेरो बाउलाई बोलाइज पुलिस सुलिस मसँग मुख मसँग हात हाल्ने? मलाई पोथी बासेको मन पर्दैन, मारिदिन्छु यिनीहरूलाई। भन्दिनँ यस्तो घरमा हिँडेमा।
खाना पकेछ, खाना खान गएको।
खाँदा खाँदा तँ घिच, तँ मर, आफै घिच।
आनन्द जहिले पनि छोरी पाइन, छोरी मात्रै पाइ, छोरी मात्रै पाइ, छोरा पाइन भन्छ। आफूको कर्मै खोटो रहेछ क्यारे, के गर्नु?
हेलो हजुर, कहाँ आइपुग्नु भयो? हो र, छिटो आउनु है, आफूलाई कस्तो हेर्न मन लागिसक्यो। के भन्नु सुन्नै पाएन। कतिखेर भेट्नु भयो? कतिखेर आउनु कि आफू मन पराएको, आफूलाई कस्तो भइसक्यो भेट्नु मन लागेर। कतिखेर आउनु होला? सम्झिँदा पनि कस्तो ह्यान्डसम होला नि, के गर्नु, कतिखेर आउने होला? को फेरि फोन गर्ने? हेलो हजुर, ए मेरो नाम कान्छी हो। ए म 8मा पढ्छु। ए हो र, अनि तपाईँ मभन्दा त कति धेरै पढ्नु भएको रहेछ नि। ए ल ल, म बिजी छु अहिले, मेरो काम छ। मम दादा पनि बजार जानु भएको छ, खाना साना बनाउँछु, राख्नु पछि गर्दा पाइनाको त यतिखेर फोन गर्छ। यहाँ आफ्नो दाजुलाई कतिखेर भेट्नु भइरहेको छ, त्यतिखेर आउँछ ऊ पनि। के भएको होला कतिखेर?
ए ओइ कान्छी टाढा हिँड्यौ?
ए म त बजारसम्म हिँडेको।
ए अनि के हो, मोबाइलमा त खुबै व्यस्त देख्छु त।
बाबा र मम्मीले यत्रो ठुलो मोबाइल किनिदिनु भयो, भइहाल्यो नि।
अनि यो पढ्ने बेलामा जतिखेर नि फोनमा झुक्किनु त राम्रो थिएन।
के गर्नु, आइहाल्छ, मस्त गफ लगाइहाल्छ।
अनि के फेसबुक सेसबुक पनि चलाउने गरेको छै क्या हो?
चलाइहाल्यो नि, यत्रो मोबाइल छ पुरै कति कति हालेर फोटो हाल्छौँ हामी त फेसबुकमा।
अनि यो पढ्ने बेलामा यसरी यो धेरै फेसबुक चलाउने गर्नु हुँदैन नि, थाहा छैन?
पर्दैन मलाई सिकाउन, मलाई नै थाहा छ कति न जान्ने भइदिँदो रहेछ।
हेर न फेरि भने तिमीले रेडियोमा टेलिभिजनमा समाचार हेर्ने सुन्ने गरेको छैन? यो फेसबुकले कति समस्या ल्याउँछ।
ल्यायो सबैले चलाएकै छँदैछ नि, के मैले मात्रै हो त, दुनियाँ के के भइसक्यो नि यतिखेर, कति न जानी पर्दो रहेछ।
अनि फेसबुकमा त नचिनेको मान्छेको रिक्वेस्ट आउँछ नि, एक्सेप्ट गरेर पुरै गफ दिएको होला होइन?
आहा, कति ह्यान्डसम ह्यान्डसम केटाकेटीको फोटो छ।
त्यस्तो गर्नु हुँदैन क्या कान्छी, यो पढ्ने बेलामा त्यसरी नचिनेको मान्छेसँग च्याट गर भने, गफ गर भने अनि फसिन्छ नि तिमीले।
पर्दैन सम्झाउनु, के काम लागेको त्यही बाटो गयो भइगयो नि, किन सम्झाउनु अर्काको छोरीलाई? कति न जानी पल्टिँदो रहेछ, मलाई चाहिँ थाहा छैन जति चाहिँ।
सँगै पढे साथी भएर मात्रै भने पछि पछि पाउनु पर्ला नि।
पर्दैन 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 सम्झाउनु, जहाँ जहाँ पनि हुन्छ।
बेलैमा होस् है बेलैमा।
कति न यहाँ आफूलाई चाहिँ भेट्न ऊ आएर सम्झिन्छ कति न यहाँ आफूलाई आफ्नो राज्य कतिखेर भेट्नु भइरहेको छ, कतिखेर आइपुग्छ थाहा नै छैन। कति ह्यान्डसम भएर आएको होला। मलाई राम्रो देखाएको छ, डर लाग्यो। आहा, कस्तो ह्यान्डसम भएर आएको, पुरै अनमोल केसी जस्तो ह्यान्डसम होला है। अनि त्यो के भन्छ अरे, राजेश हमाल त्यसको जस्तो कपाल होला है। आमा आमा आमा। अनि त्यो के भन्छ अरे, अर्को हिरो के क्या छ नि, ए विराज भट्ट त्यसको जस्तो ज्ञान होला। आहा, म त सम्झिँदा सम्झिँदा कतिखेर आउनु के, कस्तो सम्झिराखेको भुत्तुकै हुन्छु। कति ह्यान्डसम भएर आएको होला, कस्तो ह्यान्डसम भएर आएको। बिचरा आउँदै होला नि हामी सडकमा हुर्किँदै हुई। झन्डै मलाई लागेन।
बाटो पनि के विधि घुम्ती हो।
कहिले गाडी चढाएको थिएन क्या?
अनि दिदी यो चौतारी भनेको यहीँ हो?
अँ यहीँ हो। के काम थियो कि?
ए सानो काम थियो।
यो भाइ के हो यहीँ आएर बसिरहेको छ? हेलो
हेलो, तिमी कहाँ हो?
ए म यहीँ चौतारीमा छु त, तपाईँ कहाँ हो?
चौतारीमै। Hello hello
hello hello.
5 जुत्ता आउने रहेछ। कहाँ तपाईँले रोक्ने भन्दा स्वास्नी आउनु भएको देख्नु भए?
तिमीले ह्यान्डसम कति अनमोल भनेर वा वा गर्दा नाति यत्रो फुटको पो रहेछ। अनमोल भनेर वा गरेर सिटामोल भरिदिएछ, के गर्नु?
अनि तिम्रो हालखबर के छ नि?
मेरो सबै ठिक छ। अनि तपाईँको के छ नि?
मेरो पनि सब ठिक छ। अनि तिमी मलाई कतिको माया गर्छौ?
कति धेरै गर्छु, कति धेरै गर्छु, जता के गर्दा पनि तपाईँ नै तपाईँकै याद आउँछ। कति धेरै माया गर्छु त्योभन्दा के चाहियो त अब?
त्यति धेरै?
अनि सुन न, हामी बिहे गरौँ न।
बिहे? बिहे अहिले नै?
गरौँ न क्या।
भर्खर त 16 वर्ष भइरहेको छु।
16 वर्ष हुनु नि यतिखेर त हाम्रो बाबा र मम्मीको भइसक्यो के अरे।
बिहे अहिले नै चाहिँ नगरौँ होला, अब भर्खर त भेटघाट भएको छ, 1-2 वर्ष त मायामा यसो हुनु पर्यो नि।
के को झन् आफू अहिले भाग्ने भने यत्रो झोला सोला पनि लिएर आएको छु, अनि अहिले छिमेकीले देख्यो भने के भन्छ? जाउँ न बरु, जाउँ न क्या।
सुन न, सुन न, सुन न।
घरमा मान्छे भएको र नभएको एउटै छ, फेरि कतिखेर आउने मातेर बिहानदेखि नै आँखा यतिखेर पनि गरे, आधी पनि कहाँ गएको घरमा एकछिन बस्दिनँ। अनि त कहाँ राखिन्?
कहाँ हुनु नि मम्मी, भोलि चौतारामा मिटिङ रहेछ, गाउँभरि सबैलाई भन्दै हिँडेको।
होइन त पनि यो कति हिँड्छ कति हिँड्छ, तँलाई एउटा के मिल्छ? जहिले पनि हिँडेको छ हिँडेको छ।
के मिल्नु नि, कति ज्ञान गुणका कुराहरू सिकिन्छ। अनि मम्मी साँच्ची मलाई भोलि स्कुल आउँदा जन्मदर्ता लिएर आइज है भन्दै थिए।
तेरो बाउले तेरो जन्म दर्ता बनाइदिए हुनु पर्यो नि। मेरो त यत्रो वर्ष भइसक्यो बिहे गरेको, बिहे दर्ता नागरिकता केही बनाइदिएन, तेरो पनि बनाइदिएको छैन जन्म दर्ता सन्म दर्ता केही पनि। अब पढ्नु पर्दैन, जसो
अनि के गर्नु त, भोलि जन्मदर्ता चाहिएको छ स्कुलमा।
लु पढ्नु पर्दैन अरे, जसो तसो 800 पुऱ्याइदिइहाल्यो, तेरो बाउ मातेर आउँछ, केही गर्दैन। अब पढ्नु पर्दैन। अब यसो त गर्नु, बिहे गर अब।
अब यो पढ्ने उमेरमा बिहे गर्छु नि खुब।
हेर छोरी मान्छेको जिन्दगी भएपछि एक दिन एक दिन बिहे गर्नु परिहाल्छ, अर्को भित्र टाल्ने हो, एक दिन एक दिन जानु परिहाल्छ। गएर बिहे गर्ने, अब म पढाउन सक्दिनँ राति।
त्यसो होइन क्या मम्मी, म भर्खर 8मा पढ्दैछु, भर्खर 13 वर्ष भएको छु, न शारीरिक रूपले परिपक्व भएको छु न मानसिक रूपले। अहिले
यो शारीरिक र मानसिक भन्छ यो, मैले तेरो उमेरमा तँलाई थिएँ, अब शारीरिक
त्यस्तो होइन क्या, म त पढेर ठुलो मान्छे बनेर सबको सेवा गर्ने हो।
बनिस् ठुलो मान्छे। या घरको रैँदोले चाहिँ कहिले छोड्दैन, अब ठुलो मान्छे बन्छेस्। यो कुरा सुरा छोड, यो कुजाभित्र लिएर जा, म घाँस लिएर आउँछु। यति भइसक्यो, न घाँस बोक्न आउँछ न दाउरा काट्न आउँछ, हिँड्न मात्रै छ। बुढी रुली छिटो जा, भात पनि पका छिटो, म घाँस लिएर आउँछु छिटो गरेर। बुढी रुली, आ बुढी रुली।
ए आउँछु भन्छ त माइला त, अहिलेसम्म आएन त, फोन लगाउनु पर्यो। फोन पनि लाग्दैन फेरि, कहाँ चाहिँ गएछन् होला, सधैँ यहीँ बस्छ है भन्छन् म चाहिँ। कहाँ चाहिँ गयो होला त, जहिले पनि रुङ्गाएको हुन्छ, फोन पनि लाग्दैन।
कान्छी हे कान्छी, ए कान्छीको हित बोल न, ए मनको कुरा खोल न, म मादल घन घन घन्काउँछु तिमी जुरेली जस्तै। कतिखेर आयौ नि त तिमी?
अघि नै आएको, तपाईँको चाहिँ के हुने पारा, जहिले पनि बस्छ है बस्ने भन्छ।
होइन, मेरो घरमा काम थियो क्या, फेरि म चाहिँ अब घरको कुरा त यहाँ नसुनाउनु पर्ने हो। म त घरमा कसैलाई काम गर्न दिन्न। हेर्नु, अब सुहानी छोराछोरीले काम गरे पनि म काम लगाउँदिनँ क्या, त्यस्तो मान्छे हो नि त घरमा।
त्यसो भए त मैले कामै गर्नु पर्दैन होला है।
त्यही त, तिमी भाग्यमानी छौ नि त।
आहा,
अनि बुढोले पैसा पठाएको छैन?
कहाँ पठाउनु, अस्ति भर्खर फोन गरेको थिएँ, अलिक पछि पठाउँछु भन्नुभएको।
ए होइन, खाँचै परेको थियो
किन पर्यो नि खाँचो?
यसो। होइन, तिमी र म पानीपुरी खान जानुपर्छ नि त। एकचोटि फोन सोन गरेर छिटो पैसा पठाइदे भन्न मिल्दैन?
कहाँ मिलो, अस्ति भर्खर गर्नु भएको, आफै गर्नुहुन्छ होला।
ए हे, फेरि
एकछिन है, फोन आयो, बुढाले फोन गरे।
ए बुढैले नै गरौँ।
हेलो हजुर, म यहाँ बाबुलाई बोकेर आउँदैछु। हेर्नु न कति रुन्छ, खालि बाबा बाबा भन्छ।
बाबा
यहाँ सुन्नु न, यसो घर खर्च चाहिएको थियो।
बाबा मलाई झोला किनिदिनु।
बाबुको के फिसहरू पनि तिर्नु थियो। यहाँ सुन्नु न, अलि छिटै पठाइदिनु है। अनि यसो घर खर्च पनि चाहिएको थियो। घरतिर जम्मेलाई ठिकै छ। ल ल ल, कुरो मिलो,
ए कुरो मिलो, कहिले पैसा पठाइदिने रहेछन् नि?
भोलि बिहान पठाइदिन्छु भने।
ए भोलि नै पो पठाइदिने? ओहो कान्छी, तिमी त हेर यति राम्री छौ नि, हेर कति अग्ली। लुतै आउँछ भने लुतै आउँछ तिमीलाई देखेर किन हो?
लु लु भो, अरे भाउजूले देख्यो भने लु त होइन, के आउँछ।
तेरिका भाउजूकै कुरा नगर न, त्यो च्याहुरीको कुरै नगर न। हेर ओहो, समाउ न, मलाई अलिक कन्ट्रोल गर्न गाह्रो हुन्छ। यस्तो शीतलमा त एउटा फोटो खिचौँ न है, त्यो थुतुनो यति के भन्छ त्यो थुतुनो चुच्चो पारेर सेल्फी लु म चुच्चो पार्छु है त।
हस् हस्, सेल्फी। ल ल, भनेको अनि यता बस्ने हो के?
ए यहाँ हो त, मैले यहाँ तिमीलाई देखिनँ त, त्यही भएर।
हो, ल ल, अनि त्यता
हेर कति भाग्यमानी छौ तिमी त।
घरमा गए रक्सी खाएर आउने, घरमा बस्दै नबस्ने त कारण यस्ता रहेछ नि होइन? घरमै नबस्ने, जहिले पनि रक्सी धोकेर आउने, मलाई मात्रै कुट्ने, छोरीलाई कुट्ने, छोरी मात्रै पाइने।
भोलि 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 धान रोप्नलाई पर्व भन्दा
तेरो बुढालाई खाएको
तेरो पहिला मैले खाएको छु।
अझ खाएको छु म भनिदिन्छु।
ए ए ए
घरमा आउला तिमी,
भात पाको
भात त कता क्या कुरा तिमीलाई, हात धोया पानी पनि दिन्न।
झन् बुवाई हो अनि बुत्तो गरेर ल्याएको त मायाले त आजकल झनै अठाउँदै हिँड्ने है यो घर आउला।
अठाइसकेको थियो। जेठी, ए जेठी,
ए कान्छी, ए कान्छी,
बाटोमा कत्रो कत्रो काँडा हो यो के हो? कत्रो बडो ढुङ्गा रहेछ, म ढाल्नु क्या यत्रो पर त म चुलो भयो। हाम्रो मालाई कहाँ गएछन् भने गाउँको यसो अलि हुने खाने भनेको मसँग चौतारी मिल्ने मालाई हो। ए यतैमा हुनुहुन्छ मालाई, के छ तपाईँको हालखबर? ए गर्नु पर्यो मालाई पनि के आइया आइया गर्नु भएको के भयो कान्छी?
अहिले भर्खरै दुई पाटो जोतेर आयो क्या, त्यही भएर जिउ कति।
ए मालाई पनि कहाँ अहिले यसो त असारको बेलामा जोतेर हुन्छ त, खेताला लाउनुपर्छ, पैसा दिनुपर्छ नि त।
फेरि म फेरि नि घरमा कसैलाई काम गर्न लाउँदिनँ,
ए श्रीमतीलाई खन्न लगाएको भइहाल्छ नि त, कसले जोतेर बस्छ? एउटा पाटो झ्याप्पै खनिदिन्छ नि श्रीमतीले।
म आफै गर्छु।
अब यहाँ शीतल रहेछ, एकछिन बस नि त मालाई चौतारीमा यसो दुःख सुख गफ गरौँ।
आज जोत्दा हलो अड्किन अड्किन खोजिएको थियो, भाँचियो नि यार।
ए कहाँ खुट्टैमा अड्केर भएको छ क्या?
हो ए ठिक छ।
हेर्नु बसौँ मालाई, बसौँ एकछिन बसौँ, आयो दुःख सुखको कुरा गर्नु पऱ्यो। हेर्नु अब आफ्नो त नयाँ कोट लाएर आइरहेको छ श्रीमती विदेशमा, के गर्नु आयो?
अघिसम्म लुतो आएको थियो केटा, अहिले त दादुरा जस्तो भयो।
घाममा मजाले जोत्नु भयो होला, अनि दादुरा आएछ नि कहाँ खोलामा गएर मर खोलामा झम्म नुहाएर यत्रो माछा झिकेर ल्याउँछु भनेर गएर दादुरा निस्क्यो नि त।
यो खुट्टो अलिकति यता ठेल्दै ठेल्दै
जाँदै जाँदैन, खचक्कै जाँदैन, झ्याप्पै यहाँ पक्र्दा हुन्छ नि।
ठेल्दै यता यता अलिक ठेल्दै न। ए नपर्किने यार।
ए अन यहीँ अड्क्या।
ओहो अनो अनो अनो
ल मलाई अब एकछिन बसिन्जेल यसो तासा खेलौँ नि त, मिठा कुरा गरौँ, छ भने झिकौँ नि त। ल
मलाई उल्टी आउला के भएको हो?
होइन उल्टी नै आउन आएको त मलाई, होइन यो घामले होला नि भाइ।
ल ठिक भयो। अब
अनि के मलाई गाउँतिर त एउटा यसो हल्ला सुनिन्छ राम्रो राम्रो, के हो वास्तवमा?
के हल्ला हो? तास खेलौँ, तास त्यो हल्ला सुनि, तास झिक्न आफै बोक्छस्।
ए तास झिकौँ त मलाई, तास झिकौँ। ए मैसँग छ कहाँबाट त कहाँ
होइन जहिले पनि यो चौतारी बसेर के को तासको कुरा?
कहाँ कहाँ रेडियो बज्यो?
रेडी होइन म त कता त्यो प्याट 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 बाँच्नु
दुईजना मान्छे बस्छ तासै खेर, चारजना मान्छे पर तासै खेर, अर्कै काम नहुने भयो? घरमा गएर काम गरे नि उनी।
भाउजू एकछिन शीतल तापेको भाउजू एकछिन अब यहाँ रमाइलो छ।
कान्छा तपाईँलाई नि मैले भन्दैछु यो पराली काम होइन। तपाईँ कि बुढी पनि त्यसै वैदेशिया होइन, तपाईँ यहाँ बिरामी भएर जानु पर्यो, बुढी विदेश
अब ए मलाई छोडिदिनु हो भाउजू, हेर त एकछिन।
समात्न मलाई, समात्न।
ए मलाई एकछिन एकछिन
कहिल्यै नआउने भने।
गाँची हो
मलाई फेरि हेर, आइमाई कराएको मलाई मनै पर्दैन हेर।
हो हो, त्यही भएर भाउजूले कराउँदै कराउनु हुँदो रहेछ।
फेरि हेर्न, सुन्न सुन्न, मैले चाहिँ फेरि एकचोटि घरमा यत्रो आँखाले हेरिदिएँ भने सब आइमाईहरू बस भने बस, उठ भने उठ।
भन्नु न भन्नु हो, उठ भने उठ हो। माताले जस आइमाईहरूलाई चाहिँ डर तनाव राख्नु भएको छ, यो मैया भन्ने चिजको विश्वास गर्नु हुँदैन।
म त्यस्तो खतरा मान्छे
हेर्नु मालाई यिनीहरू एकदम तनाव राख्नुपर्छ।
हो। पर पर
अनि के मालाई कान्छीको कुरा आइरहेको थियो वास्तवमा।
मैले तासको कुरा गरिरहेको छु, तास चाहिँ निकाल न।
ए तास हो, मलाई पनि यहाँ 4-5 प्रति आएको थियो।
मलाई 3 प्रति मात्रै आएको छ यार।
ल तास खेलौँ नि त।
ए ल,
ल ल अनि मलाई सुनाउनु न कान्छीको खबर के छ?
कान्छीको कुरो,
भन्नु न के छ, कतिको रमाइलो भइरहेको छ गाउँतिर, यसो हल्ला सुनिन्छ कान्छी छ अरे भनेर।
ए ए ए कान्छीको कुरो नि, यसले फेरि सब कुरो थाहा पाउँछ।
भन्नु न भन्नु। मालाई भनेको मेरो दाइ आफ्नै, अनि मालाई कुरा मलाई थाहा नभए के हुन्छ?
अब कान्छीको कुरो चाहिँ के हो भने नि,
भन्नु न भन्नु।
अस्ति त्यहाँ चौतारो छ नि, चौतारोमा भेट्ट कान्छीलाई भेटिए,
चौतारामा। अनि जेठीले देख्नु भएन त?
झ्याप्पै अँगालो हाले कान्छीलाई मैले। जेठी त उताबाट हेरी पो आएर छ त,
ए अनि जेठीले हेरै भएन तपाईँले केही गर्नु भएन त त्यसलाई?
त्यही त घाँस काट्न हिँडेर छे, राम्रो बढी बोकेर मेरो पालो त उसैको अगाडि दही खाइदिएँ।
ए दही खाइदिएको गालामा?
अरूले मोही खान्छन्, ए मोही खाइदिन् दही।
ए अँ अँ
अनि त्यसपछि मलाई त्यो जेठी हेरिरहेको छे, रिसको पारो तातो हेर मैले मेरो पालो त्यसको नाम्लो खोसेर त्यसका खुट्टामा
अँ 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 ए मलाई तपाईँलाई दुख्न थाल्यो क्या हो? के डान्स हो त दुइटै खुट्टै।
त्यसरी त्यसलाई हिर्काइदिए केटी त थरर भाइ।
ए जे जेठी बुढीलाई माया गर्छ, उसलाई दुख्छ उसलाई पनि दुख्दो रहेछ।
ए
आइया आच्छा त्यसरी होइन त मालाई हो, जे होस् हो, राम्रो हुनुहुन्छ। अरे मालदारी जे होस् कान्छी राम्रो गरेर राख्नु भएको छ हेर्नु मालाई।
आहा, यो बजारमा कुन खालको तास आयो यार, बरको पात जस्तो भएको छ यो तास पनि आइटम आइटमका आउँछ।
होइन मलाई त पिपलको जस्तो लागिरहेको छ मालदाई, के हो यो? यस्तै हो अब के गर्नु, सुरत पाना भन्छ नि। अनि छ नि मालदाई, तपाईँको छोरी त खै 2-4 क्लास कता बसेर पढेको रे, फटफट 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 गर्दै कहिले महिला सञ्जाल, कहिले बाल सञ्जाल, कहिले महिला अधिकार के अधिकार, 33% भन्दा भन्दै 90% लगिसक्यो। हामी त 10%बाट पनि तल झरेर यही रोडमा छौँ त अहिले। के हो मालदाई यो वास्तवमा कुरो?
ए यो पर्सेन्ट सर्सेन्टका कुरा छोड्दे क्या, गाउँका गण्य मान्ने भनेको हामी नै हौँ।
हामी नै हो
ए त्यस्ता ती छोरी भुराभुरी कराउँछ के
होइन, भोलि के के रे यताउता भन्ने सुनेको थिएँ मैले।
होइन ए बुवा, के हो तपाईँको पारा?
ए छोरी आइपुगेछ।
कहिले जाँडो सिकाएर माता हिँड्नुहुन्छ, कहिले यो सार्वजनिक ठाउँमा बसेर तास खेल्नुहुन्छ।
तास यहाँ नखेल।
तपाईँहरूलाई लाज लाग्दैन अलिकति?
ला
ए छोडिदिनु मालदाई, एकछिन छोरीलाई अब यस्तै हो।
होइन, एउटा कुरा सुन्नु, तपाईँहरूलाई यो सार्वजनिक ठाउँमा यो चौतारा बसेर तास खेल्दा भोलि पुलिसले लग्यो भने अरू मान्छेले के भन्छन्? फलानु गाउँको फलानुलाई त पुलिसले लग्यो रे भन्दा के हुन्छ?
पुलिसलाई नै हामीले मेरो बुढीले बिहा पैसा पठाएको छ, डलर किनिदिन्छु म, के कुरो लाउँछ तिमी छोरी?
त्यही त, त्यही त।
काका बाबुको छेउमा ठुलो कुरा नगर है तिमी।
अनि सुन्नु न एउटा कुरा,
के कुरा?
बुवा चुप लाग्नु। काका, भोलि हाम्रो यही चौतारामा बैठक हुँदैछ। हाम्रो गाउँमा विभिन्न समस्याहरू छन् नि, हो यही समस्या सम्बन्धी छलफल हुन्छ। उहाँ महिला तथा बाल विकास सेवा केन्द्रबाट मान्छेहरू आउँछन् अरे, बैठक छ, आउनु है भोलि।
तिम्रो बैठकमा जाऊ न तिमी आफै, छोरीले गरेको बैठकमा बाउ जानै राम्रो छ कि छैन? ए छोड्दै भाइ मालदाई, ए मालदाई एकछिन एकछिन
मलाई मलाई यो पोथी बासेको बनाइ
हो, यो एउटा उखान छ क्या मालदाई, संस्कृतमा सुन्नु भएको तपाईँले?
भन्न त,
तपाईँले पढ्ने बेलामा पढ्नु भएन, आफू त पढेर बुढीलाई विदेश पठाउँछु, पढ्ने मान्छे त बाटो हुन्छ नि त।
तँ जान्ने भन्न त।
ए के हो भने मालदाई होइन, एउटा संस्कृतमा उखान छ, यो स्त्रीम जालम भगवान् नजाने। स्त्रीको चाहिँ त्यो जाल छल हुन्छ नि, अब भगवान्ले त जान्दैनन् रे, हामी मान्छे पुरुषले के जान्नु छ र?
ओ ठिक भनिस्, ठिक भनिस्, ठिक भनिस्।
हो मालदाई हो, यो आइमै जाति भनेको नि मालदाई, दाँत झरेर कपाल फेरि फुलेर त्यो गुन्द्रुक हुन्छ नि, सुकेको गुन्द्रुक, एक महिना गुन्द्रुक बोक्ने त्यो क्षमता हुन्जेलसम्म पहिला जान्छ हुन्छ क्या, पहिला अर्को बुढासँग। त्यही भएर मलाई यो आइमाईको चाहिँ विश्वास गर्नु हुँदैन है मलाई।
ओ ठिक ठिक भनिस्, ठिक। मलाई त्यही लाग्छ यार,
हो यो आइमाई भन्ने एकदम खतम जाति हो। मलाई अलिक शीतल झर्के जस्तो छ, अलिक छोडो त हो, मलाई त पेटमा गोरो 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 भुइँचालो चलेको छ।
मलाई छोड्या भन्दा लागेको छ यार। तँसँग पैसा छैन?
पैसा त हिजो भर्खर विदेशबाट बुढीले पठाएको डलरै डलर छ, अनि यहाँ नयाँ कोट लाएर आएको छु।
ए हिजो भर्खर पठायो। आमा कोट खोइ कस्तो।
ए मालदाई
ओहो
हिजो भर्खर राखेँ मालदाई, तपाईँले त्यो जोतेको हातले फोहोर लाग्छ यार मेरो कोटमा, कोट टाई टक्क, ए टाई त छुटेछ।
आमा, त भाग्यमानी छस् यार, बुढी विदेशमा खन खन पैसा आइहाल्छ।
अब जति भाग्यमानी भयो भने के गर्नु मलाई, बुढी विदेशमा पैसा छ कान्छी बनाउनु सकिएन, तपाईँसँग पैसा छैन कान्छी रे साइली रे माइली के के छ।
कान्छीको कुरा नगर्न यार, अहिले मान्छेले नि सुन्न सक्छ।
ए हाम्रो यो चौतारामा जति सुने पनि हामी त मालदाई बरु जाउँ हो भट्टीतिर एकछिन।
लु लु, काम गर्दा गर्दा थाकेर ढाड दुखो हेर होइन।
हो मलाई पनि यहाँ बस्दा बस्दा ढाड दुखिसक्यो।
यसो गएर औषधि लिन जानु पर्यो मेडिकलतिर।
ए लु जाउँ न त हौ, त्यो तल साइलीको छ नि मेडिकल, त्यही मेडिकल जानु। लु जाउँ जाउँ जाउँ।
लु जाउँ जाउँ, मलाई तान्न यार।
होइन मलाई पनि त्यस्तै भइरहेको त, अहिले चाहिँ धेरै लाग्यो जस्तो छ क्या, 5 दिन भयो मलाई भात नखाएको हेर्नु।
तपाईँहरूलाई आज केही समूह बैठक छ भने थाहा छ कि छैन त? केही कुरा जानु छ, अलि तपाईँहरूको काम छ भने पनि बसिदिनु होला एकछिन फुर्सद मिलाएर। तर आउने पो हुन् कतिखेर, यतिखेर भइसक्यो आएन, कतिखेर आउने होला। अलि अबेर अबेर पनि
यो पेट पनि कस्तो साह्रो दुख्यो, कम्मर पनि यति धेरै दुख्या छ, के भएको होला?
चौतारीमा ल यतैतिर बस्दै गर्नुपर्छ।
यो नानी पनि कति रोगो, एकछिन जोग्दैन नि।
अब तँलाई सानै उमेरमा बिहे नगरौँ भन्दाखेरि मान्नस् त।
आफू नि आफू अझ मलाई मात्रै दोष लाउँदो रहेछ, यहाँ पेट पोलेर मर्न लागिसक्यो।
होइन नानीहरू टाढो गरेर आउनु भए,
ए त्यहाँ हस्पिटलसम्म पुगेर आएको।
अनि के बिमारी भएर कि क्या बच्चा लिएर जानु भएर छ?
अँ अलि सन्चो नभएर।
सन्चो भएन, हेर्नु न काकी, मलाई पेट पनि दुखेको छ, नानी पनि बिमारी छ,
ए अनि उपचार भयो नि राम्रोसँग?
राम्रोसँगै गरे।
ए अनि नानीहरूलाई आज बैठक छ भने थाहा छ
बैठक खोइ त्यो त थाहा भएन त।
हामी आरती भन्दै हिँडेको थिएँ, थाहा छैन?
अँ
लु मैले भने नि, हामीले आरतीले भन्नु र मैले भन्नु एउटै हो। बस्नु नानी एकछिन,
हाम्रो घरतिर पनि काम थियो, अलिक फुर्सद छैन जस्तो छ हामीलाई।
होइन फुर्सद मिलाउन एकछिन त हो नि, केही बुझिन्छ क्या बाबु यस्तै बेलामा।
के गर्नु त बुढी?
अब हामीले पनि बच्चैमा बिहे गरेर दुःख पायो, न के ज्ञानहरू पाइन्छ कि, एकछिन बसौँ न त।
लु बस्नु बस्नु, ओहो यस्तो राम्रो कुरामा त कहाँ।
ल हुन्छ हुन्छ, ल बस्नु न त।
अनि कहिले बिहे गर्यौ नानी?
भर्खरै हो,
कति महिनाको भयो त नानी?
2 महिनाको भयो। अनि काकी साँच्चै त्यो आरती खोइ के भएको भनेको सुनेको त, के भयो?
खै के भएको हो नानी? कता कता सम्म हिँड्छ भन्छ, त्यही त हो नि, समतिर हिँड्छ क्या नानी गाउँलेले, अनि त्यही नाम
होइन तिमीहरूको यहाँ के को रग रग हो फेरि यो चौतारा बसेर?
जहिले यस्तै हो नानी, के गर्नु?
त घर गइहाल्छ फेरि।
के हो हट्दैन नि, आज छोरीले मिटिङ छ भने त त्यही भएर आएको।
तेरा कसैको नभएको मिटिङ गर्दा बाहिर कराएर तेरो बाउको गाउँ हल्लाइसक्यो त।
बाख्रालाई मैले ढ्यास झुन्डाएर आएको छु।
माइला पनि त घर जान्छस् कि तेरा फेरि ढाड भाँच्ने।
म जाँदिनँ, यसो फुर्सद मिलाएर आएको छु, म यहाँ केही बुझेर मात्रै जान्छु। आरती खोइ को आउँछ भन्दै थिएँ,
यो आइमाईहरूलाई के छुई खानु छैन।
आउने पो कहिले होला, अलिक छिटो आइदिए त हुन्थ्यो, अलिक बुझ्दिनँ थिरेका नि फिर्थ्यो कि अलिअलि।
माइला कता गयो? माइला कता गयो? यसो भट्टीतिर जानुपर्ने थियो। ल यिनीहरू पनि भएर छ, घर जानु पर्दैन? तिमीहरूको चाहिँ घरमा केही छैन क्या?
यहाँ काकीले यसो बैठक छ भन्नुभयो, अनि त्यही भएर बसेको नि काका।
ए बुढी 100 रुपियाँ
के पैसा हुनु नि?
50 रुपियाँ भए पनि हुन्छ।
हुन्छ 50 भए पो 50।
पर्दैन पर्दैन पैसा पर्दैन।
त चाहिँ कता यता लसक लसक बसिरहेको छ।
होइन यो खास के को मिटिङ रे?
आज त पैसै सकिएछ मलाई, पैसै छैन यार, रात त वाक वाकी लागिरहेको छ, के गर्ने होला?
ए तँलाई वाक कति महिनाको बाबु?
ए होइन पैसा पठाउँछु अरे भनेका मलाई भट्टीतिर जानुपर्छ ल अब।
जहिले यस्तै हो,
ए भाउजूहरू नमस्कार सबैजना।
सार्वजनिक ठाउँमा आएपछि त यसो हुन्छ नि अलिक।
ए
सुन न, यो मिटिङ सिटिङ भने आज हामी सुन्ने हो कि खास अब भट्टीतिर जाने के गर्ने हो? तिमीहरूको मिटिङ भने होइन के हो बा? हामी गाउँका सबैभन्दा ठुला गण्यमान्य हामी मिलाइहाल्छौँ नि होइन गाउँका कुरा।
हामी मिलाइहाल्छौँ मिटिङमा, हामीलाई अस्ति इन्भाइट गरेको नि छोरीले गएर भरमा हामी मिटिङ बस्ने गयो हुन्छ।
अनि आइमाईहरू काम छैन क्या घर गएर?
अनि भाउजू तपाईँ उहाँ भैँसी अघि नै एक पाटो झम्मै मकै नै खाइसक्यो,
मैले भनिरहेको छु है कान्छा, मान्छे बसेको सार्वजनिक ठाउँमा जे पाए त्यो बोल्न पाइँदैन।
टाउको दुखेछ क्या मलाई, एकछिन बस्नु न त।
तपाईँहरूलाई पनि भने होला हामी आरतीले मिटिङ छ भनेर बस्नुहोस्, केही बुझिन्छ, समाज परिवर्तन गर्नुपर्छ।
कहाँ रेडियो बजिरहेको छ भाइ?
रेडियो होइन यो आइमाईहरू पचार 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 खाने मन पर्दैन।
यसरी नि मेरो बुढी खराब आयो नि म अहिले।
ए मालाको बुढी होइन क्या त्यो, बस माल्दा एकछिन बसाउनु त, राम्रै कुरा छ क्या हो।
ए यता बसी राम्रो कुरा आइरहेछ।
ए सबैजना पो आइसक्नु भएछ।
छोरी फेरि आइसक्यो।
नमस्ते सबैजनालाई।
ए ए नमस्ते।
नमस्ते नमस्ते।
अनि तिमी चाहिँ के साह्रो ठुलो भएको हो, नमस्ते र समस्ते गर्दै मिटिङ र सिटिङ भन्दै आएकी छौ क्या? अङ्कलहरू यहाँ बुवाहरू हुँदा हुँदै
गर्दा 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 नानी गर्दा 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 गर्दा।
कुरा बिस्तारै बुझिन्छ, पुरा बस्नु काका, बस्नु बस्नु, होइन बस्नु न, केही कुरा बुझिन्छ क्या।
के हो मालाई मैले कुरै बुझिरहेको थिएन, म त छोरी छोरी
अनि नानी छैन आउँछ भने मान्छे कतिखेर आउँछ नि, यहाँ बेदसरा गर्ने भइसक्यो क्या।
के हो यो? के हो यो मिटिङ सिटिङ?
अलि छिटो बोला।
तेरा बाउको पचार गर्दा
आउँदैछन् आउँदैछन्।
तपाईँले गर्दा
पुरा एकछिन चुप लगाएर बस्नु न। यहाँ अहिले महिला तथा बाल विकास सेवा केन्द्रबाट मान्छे आउँदै हुनुहुन्छ, केही कुराहरू बुझिन्छ क्या।
त्यो महिलाको सेवा होस् कि हामी। ल के समस्या भयो ल भन् त।
हाम्रो गाउँमा
तँलाई पहिला जानु हतारलाई।
हो मलाई बिहे गरिदिनुपर्छ अब, यो 8 क्लास पास गर्ने भइसक्यो,
सुन्नु न,
अँ भइसक्यो।
अब यसलाई बिहे गरिदिनु। अनि ठिक
हेर्नु, हाम्रो गाउँमा महिला हिंसा, बाल विवाह, बहुविवाह, अनि यो जथाभावी बसेर तास खेल्ने, तपाईँले जानु सिकायो मम्मी कुट्ने, यस्ता यस्ता समस्या।
अब जताभावी भनेको तैँले बसेर तास खेल्छ,
लौरो
ए माला छोडिदिनु,
होइन मैले भनिरहेको छु बस्नु भनेर।
बसाउनु त एकछिन, राम्रै कुरो छ त, यता यता बस्नु।
होइन ए बसिहाल्छ नि।
होइन
ए ल त भाउजूले फेरि ल मलाई एकछिन बसौँ, बसौँ माला एकछिन बसौँ, कोही आउँछ कि क्या?
मलाई यहाँ बस्दा फेरि यस्तो चिलाउँछ नि, एलर्जी नै।
यो आइमाईको ठाउँमा बस्ने मलाई त्यस्तै हुन्छ। भाउजूले अलिकति ठाउँ आउँछ
मैले भनेको छु कान्छा बढ्ता हुने होइन भनेर। बस्नु भए बस्नु, होइन भने जानु। के बुझिन्छ भने जहिले बस्नु भनेको जहिले नटेर्ने।
यस्ता बैठक मिटिङमा हामी जस्तो पो काम लाग्ने, यिनीहरू पो काम छैन। हामी नबस्ने कुरो हुन्छ, बस्ने।
हुन्छ, बस्नु पर्छ ठुलै मान्छे आउँछ हामी
हो बस्नु
ओहो, सबैजना आइसक्नु भएको रहेछ।
त्यही त, त्यही त, भाग्यमानी।
नमस्ते है। नमस्ते काका,
ए
तपाईँहरूलाई पनि सबैलाई नमस्ते। सबै आउनु भएको रहेछ, खुसी लाग्यो। आराम हुनुहुन्छ नि? काका यता सुन्नु, म चाहिँ महिला तथा बालबालिका सेवा केन्द्रबाट आएको हो।
के
हाम्रो आरती बहिनीले चाहिँ हाम्रो गाउँमा विभिन्न खाले सामाजिक समस्याहरू छन् भनेर उहाँले नै बोलाएर म यहाँसम्म आएको हो। तपाईँहरूको गाउँमा भएको सामाजिक समस्याहरूको बारेमा बहिनीले मलाई सबै कुरा भनिसकेको छ। त्यही भएर हाम्रो समाजलाई बनाउनका लागि तपाईँहरू जस्तो मान्छेको जति खाँचो थियो नि, हो तपाईँहरूले त्यो कुरालाई बुझ्नुपर्ने थियो।
हो, सही कुरो भन्नुभयो नानी। मैले छोरीलाई नै भन्नु पठायो, यो गाउँमा चाहिँ हाम्रो केही समस्यै छैन भनेर।
हो, मलाई थाहा छ, मलाई थाहा छ काका, आरती बहिनीले सबै कुरा भनिसकेको थियो।
त्यही भने है। के
तपाईँलाई नि, तपाईँ जति अहिले यसरी खाएर हिँड्नुहुन्छ, तपाईँहरूले आरती बहिनीलाई जति नराम्रो सोच्नुहुन्छ नि, तर यहाँ सुन्नु, तपाईँ आरती बहिनी जस्तो मान्छे यो गाउँमा हुन जरुरी छ, किनभने समृद्ध समाज निर्माण गर्नका लागि त सबै युवा युवतीहरू सक्रिय हुनु पर्यो, सबैमा सकारात्मक सोच आउनु पर्यो, हो कि होइन भन्नु त?
छैन छैन छैन, बिहान खाएको छैन हाम्रो।
हो, सबैमा सकारात्मक सोच आयो भने, किनभने हाम्रो समाज कसले बनाउँछ?
म बनाउँछु।
के मालाई मेरो बुढी विदेशमा त तपाईँले बनाउने, म बनाउँछु पैसा धेरै
एकछिन साइला, एकछिन, धेरै नबोल्नु ल।
ए ए
अब म तपाईँहरूकै बारेमा, तपाईँहरूकै गाउँको समस्याहरूलाई केही हदसम्म समाधान गर्न सक्छु भनेर म यहाँसम्म आएको।
हस् म्याडम,
ए
यहाँ सुन्नु काका, तपाईँले काकीलाई जाँड रक्सी खाएर आएर तिन दाँत कुट्नुहुन्छ अरे भन्ने मैले सुनेको छु।
हो नानी, यो मैले भोगेको कुरो
छैन छैन, म छैन
हो हो हो, एकछिन एकछिन यता सुन्नु।
छैन।
छैन
हेर्नु, तपाईँ नबुझ्ने मान्छे हो त?
छैन।
हो नानी, हो हो हो।
तपाईँ नबुझ्ने मान्छे त होइन नि काका। यहाँ सुन्नुहोस् है, गल्ती भनेको कहिले पनि नजानेर गल्ती हुन्न, हामी जानी जानी गल्ती गरिरहेको हुन्छौँ, हो कि होइन भन्नु त? यहाँ सुन्नु, यदि तपाईँ अन्त कुनै ठाउँमा जाँदाखेरि त्यसै गरी जसरी तपाईँले काकीलाई रक्सी खाएर आएर पिट्नुहुन्छ नि, त्यसै गरी अर्को कुनै श्रीमानले श्रीमतीलाई पिटिरहेको देख्नुभयो भने तपाईँ के गर्नुहुन्छ
अँ
हामी त फुत्तै छुट्याउँछौँ।
भन्नु त?
छुट्याउँछु, त्योभन्दा अगाडि म छुट्याउँछु।
यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्छौँ।
यस्तो गाउँठाउँमा बसेपछि झगडा गर्नु हुँदैन भने छुट्याइन्छ, छुट्याइन्छ, छुट्याइन्छ होइन?
हामी सम्झाइरहेको छौँ, हामीले सम्झाइरहेकै हो, हामीले गरेको हो।
हामीले गाउँ सम्झाइरहेको।
होइन बसे नि हुने नि हो, बसेर गफ गर्नु क्या।
बस्नु बस्नु काका बस्नु, तपाईँलाई थाहा त छ नि।
बस्नु न बस्नु।
उनीहरू नानीहरू रोइरहेको छ है। आइमा एउटा फतक म्याम आउनु भयो, नमस्कार नमस्कार नमस्कार।
यहाँ सुन्नु, तपाईँलाई थाहा त छ नि गल्ती गर्नुहुन्न भनेर।
हामी छुट्याउँछौँ। त्यस्तो
जसरी तपाईँले अहिले छुट्याउँछु भन्नुभयो नि, अनि तपाईँले चाहिँ काकीलाई यसरी पिट्नुको कारण के तपाईँले नजानेर पिट्नु भएको त भन्नु त? मैले यो कुरा मात्रै गरिनँ, साइला दाइ तपाईँ सुन्नु, तपाईँको श्रीमती है, तपाईँको श्रीमती त तपाईँको घर व्यवहार चलाउनका लागि, आफ्नो भविष्य बनाउनका लागि, श्रीमान र आफ्नो परिवारको भविष्य बनाउनको लागि भनेर विदेशमा गएर त्यत्रो 24 घन्टा काम गरेर दुःख गरेर तपाईँलाई पैसा पठाउनु भएको छ।
पैसा मलाई पठाउनुहुन्छ।
यो कोट छ नि तपाईँको, राम्रो छ, तर कसले किनेर लगाउनु भयो भन्नु त?
म्याम
यो
यो त 3-4 दिन भयो बुढीले विदेशबाट पठाउनु।
हो तपाईँको बुढीले उहाँ विदेशमा बसेर कति दुःख गरेको छ त्यो कुरालाई सोच्नु। एकचोटि तपाईँको बुढीको ठाउँमा तपाईँ बसेर सोची हेर्नु त के हुन्छ, कति दुःख छ। अनि भाउजू तपाईँ, कान्छी भाउजू, उहाँ हेर्नु कान्छी भाउजू, तपाईँको श्रीमान पनि विदेशमा हुनुहुन्छ।
हो कान्छी
श्रीमान के को लागि? बुढी पहिला जाओस्, बुढी अर्कोसँग लागोस्, बिग्रेर हिँडोस्, घर व्यवहार बिगारोस् भन्दा श्रीमान विदेश जाने हो त?
ए कान्छीको कुरा चाहिँ
होइन नि।
होइन, के को कान्छीको कुरामा चाहिँ ठिक्क उठ्यो।
यहाँ सुन्नु, यहाँ सुन्नु है, अहिले तपाईँहरू जसरी सबै कुरामा जरम जरम भइरहनु भएको छ नि, त्यो एउटा सानो सानो कुराले तपाईँहरू पछि पछुताउनुहुन्छ। कान्छी भाउजू, मैले तपाईँलाई भनिरहेको छु, तपाईँको श्रीमानले दुःख गरेर पठाएको पैसा दुनियाँमा बार्नलाई हो होइन नि? तपाईँ एकचोटि दाइको ठाउँमा बसेर सोची हेर्नु त,
दाइको ठाउँमा बस्नु है, मेरो ठाउँमा।
हुँदो रहेछ मान्छेहरू चाहिँ। अनि सुन्नु, मैले एउटा कुरा भन्न चाहेँ, जसरी तपाईँले यहाँ काकीलाई पिट्नुहुन्छ नि, यसलाई के भनिन्छ थाहा छ?
हजुर
घरेलु हिंसा भनिन्छ। घरेलु हिंसा भनेको हामीलाई थाहा छ नि?
बहादुर बहादुर
थाहा छ होइन? घरेलु हिंसा भनेको के हो? घरमा हुने हिंसा। घरमा हुने हिंसा। घरेलु हिंसामा विभिन्न खाले हिंसाहरू पर्छन्, जस्तै शारीरिक हिंसा, कुटपिट, शारीरिक हिंसा, मानसिक हिंसा, आर्थिक हिंसा, यौनिक हिंसा हो। हो, यो घरेलु हिंसा गर्नेलाई अहिले सरकारले त्यही अनुसारको कारबाहीको व्यवस्था गरेको छ।
नानी कारबाहीमा चाहिँ कति तोकेको छ कानुनी रूपमा?
घरेलु हिंसा गर्नेलाई सरकारले, सुन्नु है, घरेलु हिंसा गर्नेलाई अहिले सरकारले कति भने 3000देखि 25,000, सायद 3000देखि 25,000सम्मको जरिवाना र 6 महिनादेखि 1 वर्षसम्मको जेल सजाय तोकेको छ।
जेल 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 पनि पो।
जेल सजाय। अनि अर्को कुरा पनि सुन्नु, बहुविवाहको कुरा पनि मैले यहाँ जोड्न चाहेँ। बहुविवाह भनेको के हो? हाम्रो यहाँ सबैजना गाउँलेहरू यति बेला भेला हुनुभएको छ, मैले यहीँनिर भन्न चाहेँ, बहुविवाह भनेको थाहा छ कसैलाई? के हो बहुविवाह भनेको? एउटा श्रीमानले दुईटा।
हो नानी, यो यस्तो गर्दा चाहिँ केही छैन।
कानुन यहाँ सुन्नु काकी, अहिले कानुनभन्दा माथि केही पनि जान सकेको छैन। कानुनले गर्छ जे गर्छ, जस्तो गल्ती गर्नेलाई कानुनको कटघरासम्म उभाउनु हुन त ठुलो कुरा त होइन। सकेसम्म गल्ती नगर्नु नै राम्रो। र बहुविवाह गर्नेलाई सुन्नु है, यदि बहुविवाह कसैले गरिहाल्यो भने त्यसको जेठी श्रीमतीले श्रीमान र कान्छी श्रीमतीको नाउँमा उजुरी दियो भने त्यो श्रीमान र कान्छी श्रीमती दुवैजनालाई जेल र सजायको व्यवस्था हुन्छ। बुझ्नुभयो नि?
बुझेँ नानी, बुझेँ, अब त बुझेँ।
त्यही भएर सकेसम्म गल्ती गर्दै नगर्नु राम्रो। यदि गल्ती गरिहाल्यो भने पनि र गल्ती गर्न लागेको देखिहाल्यो भने पनि तपाईँ हामीले त्यसको समाधान गर्न सक्नुपर्छ, त्यसलाई सकारात्मक व्यवहारमा उतार्न सक्नुपर्छ। मैले अर्को कुरा पनि गर्न चाहेँ है, तपाईँहरूको गाउँमा यहाँ सुन्नु काका र दाइ, तपाईँ सुन्नुहोस्, तपाईँहरू जसरी यो सार्वजनिक ठाउँमा बसेर तास खेलिरहनुहुन्छ नि, मलाई बहिनीले सबै कुरा भनेको छ, त्यही भएर मैले सबै कुरा तपाईँहरूसम्म भन्न चाहेँ। यदि तपाईँहरू यसरी सार्वजनिक ठाउँमा तास खेल्नुहुन्छ, भोलि पल्लो गाउँको मान्छे यो बाटो हिँड्छ हो?
हजुर, यही बाटो।
यही बाटो पल्लो गाउँ जाने, यही बाटो।
यही बाटो। पल्लो गाउँको मान्छे यो बाटोबाट हिँड्छ, त्यो मान्छेले आफ्नो गाउँमा गएर के सुनाउला भन्नु त? ए फलाना गाउँमा त सार्वजनिक ठाउँमा बसेर तास खेल्दा रहेछ नि, कस्तो रमाइलो भनेर सुनाउँछ। त्यही भएर हामीले के सोच्नुपर्छ, हाम्रो समाज बनाउनका लागि तपाईँ हाम्रो व्यवहारमा सोचमा सकारात्मक खालको परिवर्तन आउन जरुरी छ। भोलि तपाईँको समाज राम्रो हुँदाखेरि तपाईँको समाजले राम्रो गर्दा पल्लो गाउँको समाजले चक्लेट बाँड्दै हिँड्छ त? हिँड्दैन नि। आफ्नो समाज बनाउनको लागि आफै अगाडि बढ्नुपर्छ। तपाईँ हाम्रो भूमिका चाहिन्छ। समाज भनेको के हो थाहा छ नि? समाज भनेको एउटा सभ्यताको पाठ सिकाउने खुल्ला पुस्तक पनि हो। त्यही भएर तपाईँ हामीले त्यो खुल्ला पुस्तकलाई दाता खोलेर त्यसको सुरक्षा त गर्न सक्नु पर्यो नि।
हो।
यदि तपाईँले आफ्नो ठाउँको लागि आफ्नो लागि गर्नुहुन्न भनेदेखि अरूले आएर बाहिरको मान्छे आएर गरिदिने कुरा त भएन हो। सँगै मैले अर्को कुरा के पनि जोड्न चाहेँ भने बाल विवाह अहिले देखिरहनु भएको छ नि, उहाँ दुइटालाई चिन्नु भएको थियो है तपाईँहरूले? यो दुईजना कान्छा र कान्छीलाई चिन्नु भएको थियो नि? फेसबुकमा लभ परेर बिहे गर्ने तपाईँहरूकै गाउँको मान्छे होइन यो? तपाईँहरूकै गाउँको मान्छे हो नि फेसबुकमा लभ परेर बिहे गर्ने हो होइन?
हो
उहाँहरूको अहिले उहाँहरूको स्थिति हेर्नु कस्तो छ।
घरबाट निकाल्दा घर जाइबसेको छ।
हुन त यहाँ सुन्नु है, सरकारले यो बालविवाह गर्नेलाई पनि सजायको व्यवस्था गरेको छ, विभिन्न किसिमका कारबाहीहरूको व्यवस्था गरेको छ। 20 वर्षभन्दा कम उमेरमा विवाह गर्ने, चाहे त्यो लभ परेर होस् या जेसुकै होस्, आफ्नो मन्जुरीले गरेको भए पनि बालविवाह भनिन्छ त्यसलाई, र त्यसलाई सजाय मिल्छ। अहिले हेर्नु त, बिचरा न कान्छाले पढ्न पाएको छ, न कान्छीको स्वास्थ्य ठिक छ, न बच्चालाई राम्रो छ। अहिले पछुताउनु बाहेक केही पनि अरू उपाय छैन। उहाँहरूलाई त थाहा थियो नि पहिला यस्तो गल्ती गर्नुहुन्न भन्ने कुरा त, तर मान्छेबाट गल्ती सधैँभरि जानेर हुन्छ, नजानेर हामीलाई थाहा छ नि के अरे चुरोट खाँदाखेरि क्यान्सर हुन्छ, खानुहुन्न, जाँड रक्सी खानुहुन्न, बाहिरै लेखेको हुन्छ नि खोलमै होइन, तैपनि हामी खान्छौँ। त्यही भएर मान्छेबाट गल्ती जानेर हुन्छ। अब गल्ती गरेर हामी कानुनको कठघरासम्म उभिनुभन्दा पनि हामीले सकेसम्म गल्ती नै नगर्नु राम्रो, बुझ्नुभयो नि? यदि तपाईँहरूको गाउँ समाजमा पनि यदि यस्तो घरेलु हिंसा, बालविवाह, अनि त्यस्तै गरी महिलामाथि हुने हिंसा, बहुविवाह आदि इत्यादि भएमा हामी कहाँ जाने हो थाहा छ तपाईँहरूलाई?
हजुर।
हाम्रो गाउँ समाजमा
हजुर।
विभिन्न खाले सामाजिक समस्याहरू आइपऱ्यो भने, जस्तै कि महिलामाथि हुने हिंसा, घरेलु हिंसा, बहुविवाह, बाल विवाह आदि भयो भने हामी कहाँ जाने?
हजुर, हामी म
यहाँ सुन्नु, हामी नजिकैको प्रहरी कार्यालयमा जाने अथवा महिला तथा बालबालिका सेवा केन्द्रमा जाने।
ए अलि ठुलो के मैले बुझिनँ, फेरि एकचोटि भनिदिनु।
यदि हामीमा सामाजिक समस्याहरू त्यस्तो कुनै भए वा हुन लागेमा हामीले तुरुन्तै हाम्रो नजिकको प्रहरी चौकीमा, किनभने प्रहरीहरू सधैँ 24 घन्टा हाम्रो सुरक्षाको लागि भनेर खटिरहेका हुन्छन्, प्रहरी चौकीमा जाने।
हजुर
त्यसै गरी नजिकै हाम्रो महिला तथा बालबालिका सेवा केन्द्र हुन्छ, त्यहाँ गएर सूचना गर्ने।
हजुर। अनि
यदि तपाईँ कसैले गल्ती गरेको देखिहाल्नुभयो भने तपाईँले उहाँ गएर जानकारी दिन सक्नुहुन्छ। त्यो कुरामा तपाईँहरू डराउनु पर्दैन, किनभने तपाईँहरूले भनेका कुरा तपाईँहरूको अनुसार हामी गोप्य रूपमा पनि राखिदिन सक्छौँ।
नानी अनि हामीले यो भोट जिताएको थियौँ नि यो पैसा कतातिर हो, उनीहरूलाई त्यो जनप्रतिनिधिलाई भन्दा पनि हुन्छ होला है?
तपाईँको जस्तै समाजमा जति पनि ठुल्ठुला व्यक्तिहरू हुन्छन्, आफ्नो समाजको लागि निरन्तर खटिरहने व्यक्तिहरू हुन्छन्, नडराइकन ढुक्क भएर भन्दा हुन्छ तपाईँहरूले।
हुन्छ नानी हुन्छ।
हो, अब चाहिँ भने तपाईँहरूलाई थाहा भयो नि आफ्नो समाजको लागि राम्रोको लागि के गर्नुपर्छ।
यो एकचोटि यो रक्सी खाने र स्वास्नी कुटलाई कति पुरस्कार रे? अहिले मैले सुनेको
रक्सी खाने, जाँड रक्सी खाने, माग्ने, तास खेल्ने, जति पनि यो स्वास्नी कुट्नेलाई चाहिँ 3000 देखि 25,000सम्म पाउने होइन जरिमाना।
3000 25,000सम्म पाउने।
अझ त्यति मात्र होइन, सुन्नु दाइ काका, अझ त्यति मात्रै नभएर उहाँ पुलिस चौकीमा लगेर यत्रो ठुलो फोटो खिचेर छातीमा नाम लेखेर टाँसेर पत्रिकामा निकालिदिन्छ।
अब तिर्नु जरिमाना
पत्रिकामा आउने।
फोटो नखिच्ने के अरे मैले सुन्न।
जाँड रक्सी खाने, जुवा तास खेल्ने, तपाईँहरू यो बाटोमा सार्वजनिक ठाउँमा बसेर खेल्नुहुन्छ नि, भोलि पुलिसले समातेर लग्ला, लगेपछि तपाईँहरूको फोटो खिचेर छातीमा नाम लेखेर अनि समाचारमा पत्र पत्रिकामा, त्यसपछि त तपाईँहरूको इमानी चित्र कहाँ पुग्छ भन्नु न।
कोठा कति पानी भए
त्यही भएर सोच्नुहोस्, तपाईँहरू जानी जानी गल्ती नगर्नुहोस्।
सुन्न काम छ।
ए ए ए भन्नु माता भन्नु।
अब यो घरेलु यो अघि उहाँले त खतरा कुरा गर्नुभयो
हो, हामी त धन्न धन्न बाँचेका छौँ मालाई, झन्डै बाँचेको छौँ। राम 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 राम।
बाबा। अनि लु यो हजुर यो कुरो चाहिँ अरूले सुन्नु, तपाईँहरूले सुन्नु भएको छैन है।
गाउँको अरू मान्छेहरूलाई सुन्नु भएको छैन होला है।
यो कुरो चाहिँ यहीँ गुपचुप राखौँ। अब हामी सुध्रिने, अब हामी सुध्रिन्छौँ।
अब हामी सुध्रिन्छौँ।
यो मेरी आमै खल्तीमा रुपियाँ है, 3 वर्षसम्म जेल बाबा।
4 वर्ष सहितको जेल। राम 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 राम।
त्यो बेलासम्म त बुढी के हो ले होइन? लु यो त एकदम खतरा। लु कानुनभन्दा ठुलो चाहिँ केही छैन। अब चाहिँ त्यो भेटमा पनि नखाउँ है, खतरा रहेछ। अब यो कानुन खतरा बनेर छ होइन, कानुनको पालना गर्नु पर्यो।
हो मलाई
कसको लागि कानुन पालना गर्ने? हाम्रो आफ्नै लागि होइन।
हाम्रो आफ्नै हो।
लु हजुरले त धेरै राम्रो कुरा गरिदिनु हो। सरहरू आउनु भएको छ, उहाँलाई नमस्कार। अब हामी यस्तो गर्दैनौँ, हामीलाई लानु पर्दैन। बरु हाम्रा गाउँठाउँमा चाहिँ त्यस्ता गल्तीहरू छन् भने चाहिँ लु ल्याउने हो। बालविवाहकै कुरा गर्दाखेरि त्यही बालविवाह नहोस् भनेर मैले छोरी बिहे नगरी राखेको यति बेलासम्म भनेर।
हो, मेरो छोरी हो नि त, अब धेरै पढाउने छोरीलाई।
चुप लाग्छ भाइ, मेरो छोरी हो।
ए मेरो भतिनी हो, त्यही भएर
अब यस्ता समस्याहरू आउँदा रहेछन्। अब यो घरमा हामी घरायसी झगडा भनेर गर्थ्यौँ, तर गाउँलेहरूले नि यसो सुन्दा त अर्को अर्को अर्थले पो चिन्दो रहेछ यार हामीलाई।
हो, झन्डै कानुनमा
फलानाको घरमा चाहिँ झगडा भयो भने भन्दा पो रहेछ, यो किन सुनाउने? अब झगडा सगडा बन्द गर्ने हो। अनि यो अब यो फेसबुक मोबाइलहरू यो चलाउँछन् नि, यो पनि चलाउनु पर्यो। मैले अस्ति नै यो नानीलाई भनेको फेसबुक चलाउँदो रहेछ, ल मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर भने कहाँ कहाँलाई
फ्रेन्ड रिक्वेस्ट आएको थियो।
मलाई अब फ्रेन्ड हो, म फ्रेन्ड हो नानी, म तिम्रो हो अब भने मानेनौ। अब के हो सानै उमेरमा बिहे भएर 3 महिना भएको नानी अझै कपाल पनि हुँदैन। अब जे हुनु भइगयो होइन। अब सरहरू आउनु भएको छ, के छ यसो चिसो तातो यत्रो राम्रो कुरा गर्नुभयो, यत्रो राम्रो कुरा गर्नुभयो नि होइन त।
उहाँ म्याडमले कस्तो राम्रो कुरा गर्नुभयो।
हो, हाम्रो म्याडमलाई धेरै धेरै धन्यवाद।
हो कि आमा?
हो, आमाहरू पनि सबैलाई धन्यवाद। अबदेखि म पनि यसरी जार रक्सी खाने, जुवा तास खेल्ने, श्रीमतीले विदेशबाट पैसा पठाएको फुर्मास गर्ने म गर्दिनँ।
हो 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 हो
अब म आजदेखि नै सुध्रेर एउटा राम्रो काममा त्यो पैसाहरूलाई खर्च गरेर श्रीमती आउँदा लगानी गरेर श्रीमती आउँदा श्रीमतीको भन्दा डबल कमाउन सक्ने भएर म पनि धनी भएर बस्छु।
हो, लगानी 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 गर्नु पर्यो, लगानी गर्नु पर्यो। हो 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 हो, लु अब यो चौतारामा आएर कुरा गरिन्छ भने समाज
त्यसैले अबदेखि मलाई पनि सबैले माफ गरिदिनु होला।
बल्ल घैँटामा घाम लागेको छ कान्छाको पनि।
हो हो भाउजू, अबदेखि म जस्तो गाउँमा कोही भेटायो भने पहिला भाउजूले लात्तीले नहानिकन सम्झाउनु होला।
अस्ति नै मैले भन्दाखेरि बुझाएको त यसो हुन्छ थिएन।
अनि मानेन भने हाम्रो प्रहरी कार्यालय अथवा हाम्रो महिला स्वयंसेविका अथवा वडाध्यक्षका हाम्रो हुनुहुन्छ अहिले भर्खर नवनिर्वाचित, उहाँहरू बाटो गएर भन्दा पनि हुन्छ।
म छु होइन।
नानीलाई पनि धेरै धेरै धन्यवाद।
अब चाहिँ नि
अनि म पनि मेरो छोरीको 20 वर्ष नभइकन बिहे गरिदिनु नानी। अनि बुढा मेरो पनि त्यो नागरिकता यसको जन्म दर्ता बिहे दर्ता बनाउन छिटै
त्यही त भइहाल्छ नि।
है।
कहिले मैले नबनाउनु भनेको छु अहिलेसम्म।
लु अब भोलि नै गएर बनाउनु पर्छ है बुढा।
छोरी कसको? मेरो पो छोरी हो त।
हो, मेरो चाहिँ भदैनी होइन खुब। अब हाम्रो छोरीलाई पढाउने, हामी ठुलो बनाउने
अब कुरो चाहिँ खास के रहेछ भने अब चाहिँ यो चौतारामा आएर हामी यस्तो हल्ला गर्ने काम चाहिँ गर्दैनौँ।
गर्दैनौँ। हो,
चौतारामा आएर हल्ला चाहिँ गर्ने हो, तर सल्लाह सहित गर्ने हो नि त।
सल्लाह सहित गर्ने हो।
गाउँठाउँमा कसरी निर्माण गर्ने भन्ने कुरालाई यो कुरो पनि बुझ्नु पर्यो नि त। र आजैको दिनदेखि म सबैलाई हात जोडी यो रक्सी खाना चाहिँ छोड्छु ल, भोलिदेखि चाहिँ सुहानी पनि कुट्न छोडिदिन्छु।
आज फेरि मलाई कुट्छु क्या?
ए लु, आजैदेखि कुट्दिनँ म। अब म हेर्नुहोस्, आफ्नो परिवार मिलेर बस्नुपर्छ सबैजना, होइन?
हो, हुँदैन मालाई।
झगडा गरेर हुन्छ। त्यही भएर अब म श्रीमतीलाई यति माया गर्छु कि यति अब गाउँले कति मात्रै झगडा मात्रै हेर्नु, कहिलेकाहीँ यसो लभ गरे पनि हेर्नु, लभ भन्छ है अङ्ग्रेजीमा, माया गरे पनि देखाउ न।
लु भो नाटक नगर।
ए
हो, हामीले पनि धेरै ठुलो पो गल्ती गरेर रहेछौँ त। यो गल्ती चाहिँ हामीले नजानेर होइन कि जानी जानी गरेका हौँ। हामीलाई उहाँ दिदीले पनि भन्नुभएको थियो, अब त्यति बेला खुब ठुलो मान्छे भएको जान्ने भएको भनियो, अहिले यस्तो दुःख पाइयो। अब चाहिँ म के भन्न चाहन्छु भने तपाईँ सम्पूर्ण अब हुने भाइ बहिनीहरूलाई चाहिँ हामीले जस्तो सानो उमेरमा विवाह गरेर हामीले जस्तो दुःख नपाउनु होला र हामीलाई माफ गरिदिनुहोस्।
ए मालाई हाम्रो त ज्वाइँ पर्छ हौ।
ज्वाइँ ज्वाइँ ज्वाइँ, अब यस्तो म त आवेशमा आइहाल्छु फेरि।
घर ज्वाइँ
अब यो गाउँठाउँको समस्याहरू होइन, अलिकति सबैजनाले मिलाउनु पर्छ।
घरबाट बाहिर निकालिहाल्यो भने त
म के भन्न चाहन्छु भने फेसबुकले गर्दाखेरि हाम्रो यस्तो अवस्था भयो। नचलाउने भन्ने कुरा पनि होइन, चलाउनु पर्छ, तर एकदम लिमिटमा चाहिने काममा मात्रै युज गर्नुपर्छ। त्यस कारणले अबदेखि चाहिने भन्दा ओभर हामी कसैले युज नगर्ने।
हो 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 हो, ठिक ठिक ठिक।
हो, मलाई पनि माफ गरिदिनु होला। अबदेखि म माया त आफ्नै दाइ सम्झिन्छु
हो, हिजो पनि मैले बहिनी नै सम्झेँ हो।
हो हो।
र बुढाले कमाएको पैसा पनि खर्च गर्छु, बालबच्चा पढाउँछु।
हो हो, त्यो अस्ति भैँसी किन ल्याएको थियो नि पैसा, त्यो पनि फिर्ता दिन्छु है म त्यो। ए भैँसी किनेकै थिएन, त्यो फिर्ता दिन्छु म।
धेरै खुसी लाग्यो तपाईँहरूको कुरा सुनेर आज।
ल
जे भए पनि तपाईँहरू सहमतिमा आउनु भएको छ। अब भोलिको दिनमा तपाईँहरूको समाज यति राम्रो होस्, यति राम्रो होस्, म त्यही हेर्न चाहन्छु।
हजुर,
म आउँदै पनि गर्छु, अहिले अर्को ठाउँमा पनि मिटिङ छ।
नानी चिया खाएर जाउँ न।
ल
होइन काकी, म आउँदै गर्छु भरे भोलि यही बाटो यही बाटो हो हिँड्ने।
होइन आफूलाई चिया खाएर गए हुन्थ्यो।
ए चिया सिया पनि नखाने भयो त। हामीलाई यति राम्रो कुरा गर्नुभयो, उहाँको लागि एकचोटि सबैले ताली बजाएर एकचोटि धन्यवाद दिउँ है त। ल
नन्दकुमारी कुमार। हाम्रो परेसान नभइकन बिहे गर्नु भन्थ्यो, उहिले धर्म लुट्थे, अब थाहा पनि पाएन। अब 25 वर्ष दुई चारवटा त्यस्तै लुठा नखेलाइकन बिहे पनि गर्दैन नानी। म त भएको कुरा सोधेँ भनिदिन्छु, जे दिएको उही।
ए अब
मेरो नाम भीष्मा।
मेरो नाम भीषण।
नाटक सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, कस्तो लाग्यो हजुरहरूलाई?
हेरेको राम्रो लाग्यो।
राम्रै।
जस्तो कि नाटकमा यहाँहरूले के के देख्नुभयो, पालै पालो भनिदिनुहोस् न ल, पहिला यतादेखि
हुन्छ, जस्तो हामीले सुरुदेखि अन्त्यसम्म हेऱ्यौँ, तर नाटक सन्देशमूलक थियो। किनकि अब हाम्रो गाउँठाउँमा कतिपय मानिसहरू अब जानी जानी भए पनि अब कतिपय अब यस्तै चेलीबेटी बालविवाहहरूमा परेको छ। अब यो फेसबुक इन्टरनेटहरूले गरेर पनि अब भएकै कुरा पनि अब मान्छेहरूले फेसबुक अब हामी कसरी भन्दा अब कुनै पनि कुराहरू फेसबुकमा अब नयाँ नयाँ कुराहरू हामीले नजानेको कुराहरू सब त्यहाँनिर देखिन्छ।
भन्नुहोस्,
त्यस्तो त्योहरू बुझ्नको लागि होइन, अब कुनै पनि कुराहरू।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
नाटकमा के के त्यस्तो के के देखाएर छ त बा?
विकृति हरूलाई चाहिँ सुदृढीकरण गरेर जाने भन्ने यही नै बुझेँ मैले चाहिँ।
त्यस्ता समस्याहरू अहिले हाम्रो गाउँठाउँमा छन्?
छन् अलि बाक्लै चाहिँ थिए, अब पत्ता लिन्छ नि यी कार्यक्रमले गर्दा।
ए भनेपछि जस्तो कि घरेलु हिंसा देखियो होइन, यहाँ श्रीमानले श्रीमती कुट्ने, बाले लगभग दुई चारवटा भोटो फटाइसक्नु भएको छ, नाति ए कुट्नु पनि भएको छ?
हटाइसकिएको छ, मैले कोटियान छु।
ए अनि अहिले आएर त्यो बेकारमा कुटेछ जस्तो लागेको छ, ठिकै गरेछ जस्तो लाग्छ?
त्यसपछि हजुर हजुर हजुरकै जस्तो कार्यक्रम त्यस्तै लाग्यो।
ए अनि बा, यस्ता समस्याहरू गाउँठाउँमा भइरहँदाखेरि चाहिँ तपाईँ एउटा अभिभावक होइन अलिकति को हैसियतले चाहिँ सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, योबाट चाहिँ राम्रो होस्, यस्तो कार्यक्रम के अरे यो जाँडरक्सी खाने विकृति नहोस् होइन, विकृतिबाट चाहिँ यो कार्यक्रमले पनि राम्रो गरोस् होइन, बुझुन् जनताहरूले, घर घरासमा गएर बालबच्चाले र बुढाबुढीले पनि यी कुराहरू बुझ्दै जाउन्।
हजुर
आनन्दराज बराल, घर मेरो ग्वालटार हो, कार्यक्षेत्र मावि सुली हो चाहिँ।
हजुर हजुर
समग्रमा तपाईँहरूको नाटक धेरै राम्रो लाग्यो, अभिनय अति नै राम्रो लाग्यो।
हजुर
रियल, वास्तवमा रियल मैले एउटा बच्चा बोकिरहेको थिएँ, बच्चा बोक्दाखेरि मम्मीलाई कुटे भनेर रोयो। होइन नि, मम्मीलाई कुटेको होइन, त्यो रियल घटना गरेर यस्तो गरेको हो, अभिनय गरेको भनेर भने मैले। भनेपछि अनि वास्तवमा तपाईँहरूको नाटक मैले अरू अरू ठाउँमा नै हेरेको थिएँ, यस्तै यस्तै खालको हेरेको थिएँ, तर धेरै राम्रो लाग्यो।
हजुर। जस्तो कि नाटकमा एउटा बालविवाहको कुरा आएको छ होइन, जस्तो कि बालविवाह पनि अभिभावकले चाहिँ बिहे गरिदिने अभिभावकको दबाब भन्दा पनि स्वयं बच्चा बच्चीको खुसीले गइरहेको स्थिति छ। विद्यालयमा अध्ययनरत गराइरहँदाखेरि विद्यालयका किशोर किशोरी जति पनि विद्यार्थीहरू छन् 10 कक्षाभन्दा मुनिका, त्यस्ता हाम्रो विद्यालयमा चाहिँ त्यस्ता घटनाहरू कतिको?
त्यस्तो फटाफट रूपमा छ छन् चाहिँ, तर पनि यो फेसबुककै कारणबाट भइरहेछ।
हजुर हजुर
घरमा पनि बुवा आमालाई आमाहरूलाई नटेर्ने, दाजुहरूलाई नटेर्ने, त्यो कारणले गर्दाखेरि अलिकति त्यस्तो विकृति भइरहेछ।
हजुर।
अरू त खासै त्यस्तो केही छैन।
सूचना प्रविधिको कुराहरूमा विद्यालयबाट कतिको विद्यार्थीहरूलाई जानकारी भइरहेको छ र अनि विद्यार्थीहरूले स्कुलमा मात्र नभएर स्कुल बाहिरतिर पनि प्रयोग चाहिँ कस्तो खालको कस्तो ढङ्गबाट चाहिँ गरिरहेको जस्तो आकलन छ हजुरहरूको विचारमा?
बाहिर प्रयोग राम्रो किसिमले गरिरहेछन् गर्न चाहिँ, तर गाउँघरमा अलिकति विकृति विसङ्गति बुवा आमाहरू पढेको हुँदैन, अनि छोरी हाट बजार जाने क्रममा चाहिँ अलिकति विकृति विसङ्गति हुनु त स्वाभाविकै भइ नै हाल्यो। अरू त्योभन्दा अरू त राम्रै छ, ठिकै छ त्यस्तै।
घरेलु हिंसा अन्तर्गत होइन, अब एउटा शिक्षकको नाता भनेको विशेष गरी गाउँ समाजमा एउटा सामाजिक समस्याहरू हुँदाखेरि त्यो फेस गर्ने एउटा जिम्मेवार नागरिक पनि हो शिक्षकको रूपमा होइन। जस्तो कि घरेलु हिंसाहरू पहिला पहिला त धेरै थिए, अहिले चाहिँ कतिको हाम्रो यो गाउँठाउँमा भइरहेछ यो ठाउँमा?
अहिले पनि क्रमशः भइरहेछ हुन चाहिँ, पहिलाको धेरै थियो, अहिले कम कमै छ।
हजुर
अब अहिलेका छोराहरू अलिक शिक्षित भए, छोरीहरू अलिक शिक्षित भएको कारणले गर्दा अलिक कम कम भएको। यहाँ बसोबासो भने दलित जनजाति उत्पीडित क्षेत्रै सीमान्तकृत जस्ता जस्ता छन्, त्यो भएको कारणले गर्दाखेरि अलिकति केही न केही त घरेलु हिंसा त भइ नै रहेछ।
हजुर।
जाँड रक्सी खाने, चुरोट बिडी खाने, तास जुवाहरू खेल्ने, त्यो कारणले गर्दा अलिअलि त भइरहेछ। त्यसमा पनि अहिले क्रमशः बालबालिकाहरू केटाकेटीहरू छोराछोरीहरू चाहिँ अलिकति शिक्षित भएको कारणले गर्दा अहिले कमै भइरहेछ।
ए ल, अन्तमा समग्र जो तपाईँ जस्तै शिक्षकले पनि यो भिडियो हेर्नुहुन्छ, विद्यार्थीहरूले पनि हेर्नुहुन्छ होइन, समग्रमा शैक्षिक क्षेत्रमा कार्यरत गरिरहँदाखेरि चाहिँ समाजप्रतिका समस्याहरूलाई चाहिँ तपाईँ हामीले कस्तो खालको चाहिँ भूमिका निभाउनु पर्ने म्यासेज छोड्नुहुन्छ अन्तमा?
अन्तमा मैले भन्नुपर्दा मैले 25 वर्षको अनुभव बटुल्दाखेरि समाजमा घटेका घटनाहरूमा चाहिँ म प्राय अग्रसरै भएर यस्तो काम नगर्नुहोस्, यस्तो काम गर्न।